म्याग्दी जिल्लाकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल गलेश्वरमा आइपुगेको छु। गलेश्वर आज कस्तो छ के छ त्यहाँको हेर्न पाउनुहुनेछ। अब हामी गलेश्वरतिर लाग्यौँ है त। अब यहाँनिर यो गेटमा पनि तपाईँले देखिसक्नुभयो गलेश्वर धार्मिक पर्यटकीय स्थल लेखेको है। अब यहाँनिर यो अब के के छ पूजापाठहरू, यज्ञ श्री गलेश्वर शिवालय क्षेत्र विकास कोष यात्री निवास सचिवालय रहेछ होइन। ओके, भवनहरू पनि चिटिक्क परेको देखियो। अब थप जाँदा यसको अब के छ त, अब बाइकहरू यहाँभित्र रहेछ राख्ने। अब अगाडि के छ है त यता यो गलेश्वर शिवालयको यो भित्रको अर्को गेट रहेछ, यो भित्रबाट हामी प्रवेश गऱ्यौँ। देवी देवताले सबैको रक्षा गरून्। यो वरपर पुरै पहाड रहेछ, यतातिर पनि पहाडै देखिन्छ होइन, यतातिर पनि पहाड, यता पनि पहाड, तल काली नदी बगेको। एक राउन्ड अब हामी एकछिन परिक्रमा गऱ्यौँ है त। जय जय सबैको रक्षा गरोस्। हाम्रो लक्ष्मी माताको पनि दृश्य छ। ठ्याक्कै हेर्नुहोस् है, यो तल यो काली गण्डकी नदी बगिरहेको छ होइन, यो तल खोज छ होइन, काली गण्डकी बगिरहेको छ भने चाहिँ काली गण्डकीको तिरमै रहेको छ गलेश्वर। अब यहाँका धार्मिक गुरुबाट पनि अब यो विषयमा थप जानकारी लिउँला, कस्तो छ के छ र कसरी यो गलेश्वरको यति धार्मिक स्थलमा कहिलेदेखिको यसरी मानिँदै आयो, यो कुराहरू हामीले विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। के छ कस्तो छ यसको बारेमा है त। आगो साथीको नयाँ बाइक आज यहाँ पूजा गरेर स्टार्ट गर्दैछौँ होइन। यहाँ धेरै कुराहरू शुभ हुने लक्षण चाहिँ हुन्छ भनेर एउटा जुन विश्वास छ त्यो विश्वासमा बनाइएको। अब हामी यहाँनिरबाट यहाँका मन्दिरहरू हेर्दैछौँ है त। यो मन्दिर पनि अब सायद पुरानो सभ्यताको मन्दिर होला होइन। अब यहाँनिर ढुङ्गै ढुङ्गाले बनेको छ क्या। सबभन्दा यहाँको यो विशेषता भनेकै यो यहाँनिर के हो, यो पनि ड्यान्जर छ नि यार। यो हेर्नु है, यति ठुलो फराकिलो एरियामा ढुङ्गा छ होइन। यो ढुङ्गाले हुन त छुट्टै यसको महत्त्व पनि होला सायद, अब यसको बारेमा त्यति थाहा छैन, यसको बारेमा बुझौँला है त। बाँकी आज यो सबै चिजहरू हेरौँ है त। अब यसरी यो पुरै ढुङ्गा नै हो क्या, ए टु जेड ढुङ्गाहरूले नै बनेको रहेछ। आमामामा होइन, यति विशाल ढुङ्गाबाट बनेको चिज गलेश्वर धार्मिक पर्यटकीय स्थल। यो सम्भवतः म्याग्दी जिल्लाकै प्रमुख र यहाँको प्रख्यात जुन मन्दिर पनि हो, धार्मिक स्थल पनि हो। यहाँनिर यो हेरौँ है त, छिटो गरौँ। अनि यहाँनिर एउटा आमामा राम्रो देवी देवताहरूको मन्दिरलाई सजाउनु भएको रहेछ। अब एकजना आन्टीले गर्दै हुनुहुन्छ। अब यो त तल पनि, अब यो तल पुरै काली गण्डकी बगिरहेको छ होइन। यो तल्लो भागहरूमा काली गण्डकी बगिरहेको छ। काली गण्डकीको तिरमा यहाँनिर अब मान्छेहरू यति धेरै आउनुहुँदो रहेछ क्या। अब आफ्नो एउटा जुन विश्वास छ, नेपालका जति पनि धार्मिक स्थलहरू छन्, धार्मिक स्थलमा एउटा छुट्टै विश्वास छ क्या, त्यसमा चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ होइन। एउटा आफ्नै मनले चाहेका कुराहरू हुन्छ, यस्ता देवी देवता भाकल गर्ने एउटा पोजिटिभ उमा हिँड्ने यस्ता कुराहरू छन्। अब म एकजना गुरुसँग पनि कुरा गर्ने प्रयास गर्छु है त। उहाँ गुरुले के भन्नुहुन्छ? ओके,
तपस्या गर्नुभएको, भरतले तपस्या गर्नुभएको र त्यति हामीले सुनेका हौँ।
ए
यो राधाकृष्ण पनि थपना भयो 2-3 वर्ष, 100 वर्ष भयो, 200-300 वर्ष भयो।
ए 200-300 वर्ष अगाडिबाटको इतिहास छ यसमा।
यो यति त हाम्रो यो राधा कृष्ण भगवान्ले रच्नु, यो कमलनारायण समितिले, ऋषिमुनि समितिले, कमल समितिले यहाँले सबैले मिलेर यो उहाँले बनाउनु भएको।
हजुर। ए अनि मान्छेहरू कहाँ कहाँदेखि आउनुहुन्छ? टाढा टाढादेखि आउनुहुन्छ?
ए मान्छे त 77 जिल्लाबाट आउँछन् भन्ने नि भयो।
हो है।
77 जिल्लाबाट कुनै बाँकी छैनन्, आइरहनु।
ए खास यहाँको मनोकांक्षा चाहिँ के हो? जस्तै यहाँ जस्तै हुन्छ नि त हरेक ठाउँको मन्दिरको आफ्नो विशेषता, यहाँ चाहिँ अब पूजा आराधना गरेपछि के चाहिँ उपलब्धि एउटा जनविश्वास हुन्छ नि त हाम्रो त, त्यो कस्तो के के पाउँछ जस्तो लाग्छ?
त्यो त हजुरको विश्वास हो, हजुरले आफैले विश्वास गर्नुभयो भने विश्वास हुन्छ, नत्र भने जति पूजा गरे पनि त्यो विश्वास छैन भने विश्वास हुँदैन।
हजुर हो। हजुर। ए होइन, विश्वास त विश्वास भए
त्यो कुरा हो। विश्वास, आफ्नो विश्वास राख्न पर्यो।
हो, विश्वास भएरै।
मैले यहाँ पूजा गरेको थिएँ, मैले यहाँ पूजा गर्छु, मलाई यो के आनन्द पायो भनेर आफैले आफ्नो विश्वास हुन पर्यो।
हजुर।
तपाईँलाई के उपकार भयो के उपकार भएन भन्ने कुरो त्यही हुन्छ, आफ्नो आफैबाट हुन्छ।
ए हो। अनि गुरु
यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्ने कुरा आउँदैन।
हो सही हो। अनि गुरु हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम श्री वैष्णव खगेन्द्र रामानुज दास।
ए ल हुन्छ, के आफूले जाने कुरा हामीलाई भन्नुभयो।
त्यही हो।
ल हुन्छ, ओके। ल एकजना गुरुले के के कुरा गर्नुभयो होइन, उहाँले हुन त सही पनि भन्नुभएको हो क्या। अब आफूले आफूबाटै हुन्छ क्या, आफूले हरेक कुराहरूलाई पोजिटिभ लियो होइन, विश्वास लियो भनेपछि त्यो सधैँ पोजिटिभ नै हुन्छ होइन है। विश्वासै छैन भनेपछि हुँदैन रे। उहाँको एउटा आशय पनि त्यो, खास हुनुपर्ने कुरा पनि त्यही नै हो। अब यो माथिको जुन यो सडक छ, यो सडक चाहिँ म्याग्दीदेखि माथि मुस्ताङसम्म जाने रोड हो होइन। मुस्ताङ जाने रोडदेखि तल कालीगण्डकीको माथि यो बिचको एरियामा चाहिँ यो गलेश्वर एरिया पर्छ, गलेश्वरको यो मन्दिर एरिया पर्छ। यहाँनिर आएर पूजा आराधना पनि गर्नु सक्नुहुनेछ। उहाँले भने जस्तै 77 जिल्लाकै मान्छेहरू आउनुहुन्छ यहाँनिर भन्नुभयो, सायद हो पनि, मान्छेहरू भिडहरू पनि देखियो। यो विषयमा हामीले अझै एउटा यहाँका पहिलेदेखि बस्नुभएका गुरुसँग पनि यो कुराहरू बुझ्न प्रयास गर्नेछौँ है त। यहाँको यो मन्दिर है, यहाँको मेन मन्दिर हो यो पनि। अब तपाईँहरूलाई अघि मैले देखाएँ, यहाँको पनि केही विशेषताहरू छ होला यो। ए यहाँ त माता, गाई माता हेर्नुहोस् त, गाई माताको फोटो जस्ताको तस्तै रहेछ हौ गाई माता त, रियलमा पनि त्यस्तै देखियो। अब यही नै हो। अब यहाँनिरको यो तामाबाट बनेको एउटा गाईलाई देखाउन खोज्नु भएको रहेछ। हाम्रो हनुमानजी पनि हुनुहुन्छ, हनुमान है। अब यो चाहिँ के हो है, यो पनि बुझौँ है त, के छ त हौ हेर्नुहोस् है। अब यहाँनिर सर यहाँ यसरी भित्र जानु पर्दो रहेछ होइन, कुना कुनाबाट। ओके, यसरी भित्र गएर यसरी भित्रबाट फेरि बाहिर आउनु मिल्दो रहेछ। हो, धार्मिक क्षेत्रमा मलाई खुब जान मन लाग्छ, जनविश्वास पनि छ, मेरो विश्वास पनि लाग्छ। हुन त हाम्रो बाउ बाजे होइन परापूर्वकालदेखि मान्दै आएको यो परम्परा हो, यसमा हामीले पनि मान्दै आएको हो। अब यहाँनिर गलेश्वरका गलेश्वर परमहंस महात्मा जड भरतद्वारा राजर्षि गहुगणलाई दिव्य उपदेश दिँदै गरेका मूर्ति स्थापना गर्ने दाताहरूको नामहरू। दाताहरूले पनि यहाँको जुन यो मन्दिर बनाउन केही पैसाहरू सङ्कलन गर्नुभएको रहेछ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यस्तो गरिदिनु भयो र हामीले आएर हेर्न पाएका छौँ, यहाँबाट यसको पूजा आराधना गर्न पाएको छौँ होइन, यहाँको आशिष लिन पाएको छौँ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद छ।